मासिन्या मतुवालीको सन्तान एउटा रामबहादुर बम्जन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त्यो पच्दैन।
तपाईँहरूले प्रश्न गरे सरकारले के गर्यो, न्यायाधीशले के गर्यो भन्नुभयो, तपाईँहरूले के गर्यो न्यायाधीशले? तपाईँको अन्याय गर्यो। उहाँलाई बढी प्रेस होला, कतैबाट प्रेस आयो होला न्यायाधीशलाई, जिल्ला न्यायाधीश हो त्यो, ठुलो न्यायाधीश नि होइन।
संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो।
यो देशमा न्याय मरेको महसुस गरेका छौँ। न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो।
मैत्रेय बुद्ध आउला चाहिँ 2500 वर्ष बाँकी छ, वा होइन, रामबहादुर बम्जन होइन भन्यो। सुन्नुभयो? मैले हेरिरहेछ। यति यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा, आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो।
त्यस्तैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई काला कोटगरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू।
जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो। पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यो एमालेको 2टा न्यायाधीश, काङ्ग्रेसको 3टा, माओवादीको एउटा गरेर निर्णय गर्छ।
हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ।
सम्पूर्ण बोधि धर्मका अनुयायीहरू, पत्रकार बन्धुहरू, प्रहरी प्रशासन, बुद्धिजीवी, व्यापारी, सम्पूर्ण किसान, सम्पूर्णमा मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ र यो 2007 सालतिर बीपी कोइरालाले भन्नुभएको शब्दबाट मैले सम्बोधन गरेँ तपाईँहरूलाई। सम्पूर्ण उपस्थित भएका नेपालका आर्य तथा अन्य आर्य सबैलाई मैले एकमुष्ट मानववादीको चाहिँ मैले अभिवादन गरेँ र मेरो नाम शक्ति चामलिङ राई, परिचय पनि म गराउँछु तपाईँहरूलाई मेरो। र म मङ्गोल नेसनल क्रान्तिकारी सङ्घीय सभाको प्रेसिडेन्ट हो र मेरो यो परिचय र तपाईँहरूलाई मैले आज यो एउटा धर्मगुरुको बारेमा भएको प्रेस मिटमा उपस्थित भएर मेरो दुई चार कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। तर खुसी मान्नुपर्ने कुरा मैले केही पनि देखेको छुइनँ। भन्नै पर्दाखेरि धर्मगुरुको 2073 सालमा वारदात भएको केसलाई आज 2081 सालमा लगेर जेल चलान गरे हिजो जिल्ला अदालतले। र म सटिकमा भन्छु, म टिका टिप्पणी गर्न मात्रै आएको हो र बहस र तर्कहरू त अधिवक्ता र न्यायाधीशज्यूहरूले गर्नुहुन्छ। मैले बुझेका कुराहरू म जान्ने त केही पनि होइन, म केही पनि जान्दिनँ। म जान्ने भएको भए त अदृश्य भगवान भएर म तपाईँहरूले नदेख्ने गरी आउने थिएँ। म केही नजान्ने भएर तपाईँहरूको अगाडि मानव भएर आएँ, यति हो। तर अलिकति मैले बुझेको कुरा तपाईँहरूलाई म प्रस्ट्याउन गइरहेको छु। गुरुको नाममा जुन गतिविधिहरू भइरहेको हामीले पनि निहालिरहेको छौँ, हाम्रो सङ्गठनले पनि हेरिरहेको छ। यो देशको एउटा मूलवासीको नाताले मैले देशको कुना कन्दरा मेची महाकालीमा हिँडेर यस्ता कुराहरू बुझ्दै अनुसन्धान गर्दै हिँडिरहेको छु र धर्मगुरुको बारेमा अन्तर्राष्ट्रले पनि आएर खोज अनुसन्धान गरेर गइसकेको हो र धर्मगुरुले जुन कुराहरू उठाउनु भएको छ त्यो मानवता सम्पूर्ण पशुपन्छीदेखि लिएर मानव बचाउने कुरामा उहाँको चाहिँ सन्देशहरू गएको छ। र यो 2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुछ काला है। हामीले यो देशमा न्याय मरेको महसुस गरेका छौँ। न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो। यो देशमा न्याय मरेको छैन भने यो देशको संविधानलाई पल्टाएर हेर्नुहोस्, यो संविधान कागजको खोस्टो होइन।
आज संविधान मृत अवस्थामा छ। आज अघि अधिवक्ताज्यूले भन्नुभएको कुरा मैले अलिकति पोइन्ट गरेँ। जो विवेकले यहाँनिर चाहिँ न्यायाधीशहरूले आफ्नो स्वविवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ। यहाँनिर तीन किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ। त्यो तात्विक न्याय कस्तो अवस्थामा दिइन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिन्छ मान्छेलाई। तर त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ। जसलाई माया लाग्छ त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोटघरीमा हालिन्छ। आज मैले महसुस गरेको यो कुरा हो। तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर देशको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ। लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको उपहास भइरहेको छ। नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। खबरदार त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा, जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ, त्यो जानिया भन्छ त्यसलाई। त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर नीतिगत रूपमा आज जेलमा सडिनु परेको छ। निष्पक्ष किन न्याय दिँदै छैन यो देशमा? संविधान हेर्नुहोस् पल्टाएर, त्यो संविधानको प्रारम्भिकमा के भनेको छ? यो संविधान बाजिएको खण्डमा बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भमा नै देश धर्म निरपेक्ष हुनेछ भनेर लेखिया छ, धार्मिक स्वतन्त्रताको हक हुनेछ भनेर लेखिया छ। धर्मनिरपेक्षता घोषणा भएको देशमा गाईगोरु खानेलाई किन जेलमा सडाइँदैछ? त्यो बाजियो कि बाजिएन कानुन? त्यस्तैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई काला कोटघरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन। हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शासक पनि समाप्त भएको यही माटोमा तपाईँहरू बाहुनवादले तपाईँहरू रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश म ठोकुवा दिएर भन्छु। यो बाहुनवाद भनेको बाहुन र क्षेत्रीय मात्र हुँदैन, मेरै जस्तो मङ्गोल नसल गरेको मान्छेमा पनि बाहुनवाद हुन्छ। हिजो भन्दै थियो सुभाष चन्द्र नेम्बाङभित्र पनि बाहुनवाद केपी ओलीभन्दा धेरै छ भनेर भन्दै थियो। यो बाहुन क्षेत्रीको विरोध होइन, बाहुनवादको विरोध हामीले गरेका छौँ देशैभरि। यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ, यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ? तपाईँहरू हाम्रो कुरा जनताको कानकानमा किन पुर्याउनुहुन्न? आँखा देख्नेमा किन पुर्याउनुहुन्न? तपाईँहरू राज्यको चौथो अङ्ग, राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ, राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुर्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरामा पुर्याइदिनुहोस्, संसारभरि पुर्याइदिनुहोस्, तपाईँहरूको पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु। प्रष्ट हेर्नुहोस् मेरो फेस, देशको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु। मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो। भूमाफियाको प्रक्रिया पुर्याउनलाई यहाँ कानुनी प्रक्रिया पुर्याइयो। अध्यक्षहरूलाई, गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो, तर मानेन। किन भन्दा मैले बोलेको र मैले गरेको काहीँ पनि अन्याय छैन। मैले बोलेको अन्यायको विरुद्धमा छ, न्यायको पक्षमा छ। यहाँ मान्छे भएर जन्मेपछि मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ यो माटोमा। यहाँ कसैको हत्याहिंसा हुनु हुँदैन। निर्मला पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो? यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने, आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरूले सडाउनुहुन्छ? यहाँनिर सडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाँट्न सकिँदैन, थोरैलाई धेरै दिन ढाँट्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएका अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्।
धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ। त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ। तपाईँहरूले राज्य र शासकको चाकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन। हामी जन्मेको धर्म र कर्म गर्नलाई, शोषण सामन्ती गर्नलाई होइन, मान्छेलाई उच्च निच विभेद गर्न जन्मेको होइन। सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर, लडाएर, जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ देशमा। अन्तर्राष्ट्रिय मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडिओको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडिओ र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिन सक्नु भएन। किन त? किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ यहाँ? यहाँ मिलेर होइन सहेर बसेको। तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भन्दैमा मिलेर बसेको भन्दा अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नु भएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषासँग सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको चाहिँ होइन। आज अर्काको भाषा ट्याउटे सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिया छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गरिनँ समयको पाबन्दीसँग, यस्ता धेरै तितो कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउँछ म पनि बसेर हेर्छु। ल यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेरै भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु, एउटा के भन्छ मासिन्या मतुवालीको सन्तान एउटा रामबहादुर बम्जन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त्यो पच्दैन। त्यसैले यहाँ चाहिँ मासिने मतुवाली भएर मासिसकेका ढाकर डोको बोक्नेहरू आज गुरु भएको उहाँहरूलाई पच्दैन, त्यही भएर कानुनी प्रक्रिया पुऱ्याएको हो। तर थाम्दैन यस्तो कुराले। अब सबैको चेतना आइसक्यो। यहाँको मासिने मतुवालीमा पनि बस र तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा। धन्यवाद। जय मङ्गल, जय मूलवासी।
मैत्री मङ्गलम, लस्सो फ्याफुल्ला, जोजोलुप्पा, सलाम अलैकुम। अब मैले धेरैचोटि बोलिसकेको छ, तपाईँहरूले ख्याल नगरेको हो। म चाहिँ तपाईँको इन्टरनेसनल, नेसनल टु इन्टरनेसनल राजनीतिको विषयमा पढ्छु अनि सर्वधर्म विषयमा पढ्छु, त्यही रिसर्च गर्छु म, होइन। त्यो रिसर्च मैले एकचोटि गरिसकेको छ, डबल त गर्न सकेको छैन। डबल गर्नु त पाउला नपाउला, अब उमेर कम्ती छ मेरो, होइन, समय कम्ती छ, उमेर गइसकेको छ। अब तपाईँहरूले अब प्रश्न गर्नु स्वाभाविक कुरा हो, पत्रकारको प्रश्न गर्ने काम हो, जनता माझमा लानुपर्छ, यो कुरो एकदम राम्रो हो। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई नरिसाउनु भनेर भन्छु, कुनै पनि प्रश्न गर्दा, राजनीतिक प्रश्न गर्दाखेरिमा पत्रकारले राजनीतिको इतिहास लामो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। आध्यात्मिक गुरुलाई प्रश्न गर्दा तपाईँले आध्यात्मिक विषयमा धेरै पढ्नुपर्छ, अनि मात्र तपाईँको प्रश्न उत्तर दिन सक्छ। याद गर्नुहोस्, मैले तपाईँहरूलाई यो भन्नु किन खोजेको भने कतै प्रश्न गर्छ पत्रकारले तर त्यो प्रश्नको उत्तरै हुँदैन। त्यसले गर्दा धेरै देखिरहेको छ मैले हाम्रो नेपालमा चाहिँ तपाईँको पत्रकारको पनि क्वालिटी हुन्छ। तपाईँको कुनै डक्टर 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 नि, कोही पशुको डक्टर, कोही पेटको डक्टर, कोही टाउको डक्टर, फरक फरक हुन्छ पत्रकारको पनि क्यापेसिटी। सुन्नुभयो? लामाको पनि क्यापेसिटी फरक हुन्छ। कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने, पैसा पोको गर्ने लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई त्यो दिन्छ। सुन्नुभयो? यो फेरि धेरै लामो नजाउँ, समय छैन, होइन। मैले धेरै बोलिसकेको छु पहिले पनि। नेपालमा सर्वधर्मको महायज्ञ गर्ने मान्छे मै हो 2067 सालमा। सर्वधर्मको, मुसलमानलाई एक बेन्चमा, क्रिस्चियनलाई एक बेन्चमा, सनातन संस्कृति हिन्दू धर्मलाई एक बेन्चमा, बुद्धिस्टलाई एक बेन्चमा, पशुपतिमा 113 जना लामा राखेर पूजा गराएको नि मै हो, बुद्ध लामा भन्ने मै हो।
सुन्नुहोस्, मैले सर्वधर्मको विषयमा कार्यक्रम गरेपछि राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री सबैले सर्वधर्म जस्तै कुरा गरेर थाहा, धर्मको विषयमा चाहिँ सर्वधर्म हो हाम्रो भनेर निकै फुक्नुभयो। म चुप लाएर बसेँ। अनि मेरो बुढीले भने कि तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै थियो मेरो बुढी चाहिँ। तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै मेरो बुढी चाहिँ। हो हो, यो अब यस्तै हो, उनीहरूले धेरै पढेको छैन, आध्यात्मिक पढेको छैन, राजनीतिक पढेको छ, राजनीतिक पनि झोले राजनीति गरेको यिनीहरूले, त्यसले गर्दा त्यति राम्रो बोल्नु जान्दैन भनेर मैले उत्तर दिएँ मेरो बुढीलाई। अब सुन्नुहोस्, अब यहाँको विषयमा भनौँ। अब यो एसियामा पर्ने देश हो नेपाल। विश्वमा यस्तो किसिमको प्रकृति, यस्तो किसिमको माटो कुनै पनि ठाउँमा छैन विश्वमा। भारत पनि पर्छ फेरि आदि जस्तो, पुरै चाहिँ भारत पर्दैन। किनभने विश्वमा पशुपतिनाथ छैन, जर्मनमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, लन्डनमा छैन पशुपतिनाथ हो। स्वयम्भूनाथ र बौद्धनाथ कहीँ पनि छैन। सुन्नुहोस्, एउटा कहाँ छ? इन्डियामा छ। कृष्ण भगवान जन्मेको मथुरामा, तपाईँहरूले पढ्नु भएको होला होइन। सिद्धार्थ गौतम बुद्ध भगवानले बुद्धत्व प्राप्त गर्नुपर्ने पहिला पहिला चल्दै आएको सनातन संस्कृति धर्म र पुरै आचार्य गरेर फेरि उहाँले दोहोऱ्याउनु भएर यो बोध भन्छ यसलाई, बुद्ध धर्म होइन, बोध। बोध भनेको के भने तपाईँको पाली भाषा पनि हो। पाली भाषामा बोध भन्नेले योभन्दा अगाडि कुरो पनि थाहा पाउने, अहिलेको कुरो पनि थाहा पाउने, मरेपछि के हुन्छ त्यो पनि थाहा पाउने, सबैको भन्नु सक्ने भएर त्यसलाई बोध भएको उहाँलाई। यस कुरा त्यो ज्ञान बोध भएपछि मात्रै उहाँलाई बोध गया, बोध गया भने बौद्ध गया भन्छ नि, हो त्यो हो तपाईँको। त्यसले गर्दा बुद्धिस्टमा सिद्धार्थ गौतम बुद्ध भगवानको पहिलो जन्म चाहिँ यो नमबुद्धमा हो, यो काभ्रेको नमबुद्धमा। यता सुन्नुहोस्, त्यहाँ उहाँले 5वटा बगिनीको बच्चालाई उहाँको शरीर मासु खुवाएर बचाउनु भएपछि, लामो छ तर छोटो भन्छु म, बचाएपछि त्यो जन्म उहाँ त्यो बोधिसत्व उहाँ कान्छोस्वर हुनुहुन्थ्यो, राजाको कान्छोस्वर हुनुहुन्थ्यो, भक्तपुरको राजा हो कि पाटनको हो कि काठमाडौँको मलाई थाहा भएन त्यो चाहिँ। त्यो गरेपछि उहाँले अर्को जन्म कहाँ लियो भने तपाईँको लुम्बिनीमा। लुम्बिनीमा जन्म लिएर उहाँले 35 वर्षको उमेरमा उहाँ जङ्गल बस्नु भएको हो। र त्यहाँबाट उहाँले जुन यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो, 6 वर्ष लाग्यो उहाँलाई पनि। हाम्रो यो अहिले यो मैत्रीजम, मैत्री मङ्गलम भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, हाम्रो गुरुहरूले मैत्री मङ्गलम। त्यो चाहिँ धर्मलाई पुरा मिलाएको शब्द हो यो मङ्गलम भनेको चाहिँ। खालि मैत्री राख्नु, एकदम नाता राख्नु राम्रो र राम्रो मात्रै काम गर्नुपर्छ, चित्त राम्रो राख्नुपर्छ भने मैत्री मङ्गलम हो। तर यो पनि एउटा बात हो। मैले चाहिँ के भन्छु भने मैत्री बात हो यो, बुद्धिज्म जस्तै मैत्री बात हो तपाईँको। त्यसले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले भन्नुभएको थियो कि यो पृथ्वीमा अब यो बुद्धिस्ट धर्म, यो मैत्री धर्म संरक्षणको लागि चाहिँ तपाईँको मभन्दा पछाडि, मेरो 500 वर्ष पछाडि चाहिँ मभन्दा अर्को आउँछ भनेको थियो। उहाँ को भनेदेखि तपाईँको पद्मसम्भवा, संस्कृत सनातन धर्मले पद्मसम्भवा भन्छ, हामीले गुरु रिम्पोछे भन्छ। उहाँको जन्म चाहिँ फुलको थुङ्गामा भएको हो, आमाको पेटमा होइन। मानव प्राणीले जन्म लिँदाखेरिमा 4 किसिमले लिन्छ, सुन्नुहोस् है। एक आफै डाइरेक्ट आउन सक्ने जन्म, अर्को गर्भमा आमाको पेटमा, अर्को फुलको थुङ्गामा। यसरी 4 किसिमले जन्म लिन्छ प्राणीले। प्राणी त प्राणी नि, कुकुर पनि प्राणी, साँप पनि प्राणी, प्राणी त प्राणी नि, राई पनि प्राणी, तामाङ पनि प्राणी, बाहुन पनि प्राणी, खत्री पनि प्राणी, अब दलित पनि प्राणी। तर पहिला गरेको पुण्यको कर्मले मात्रै राम्रो ठाउँमा जन्म लिन्छ भन्ने चाहिँ शास्त्रमा लेखेको छ। यो लाखौँ वर्ष अगाडिको शास्त्रमा यो शास्त्र एमालेको विधान होइन, यो शास्त्र काङ्ग्रेसको विधान होइन, यो शास्त्र माओवादीको विधान होइन, सुन्नुभयो? यो शास्त्र लाखौँ वर्ष अगाडि लेखेको कुराहरू हामीले पढ्नुपर्छ, अनि मात्र पण्डित हुन्छ, अनि मात्र लामा हुन्छ। यो शास्त्र एउटा मात्रै पढेर त्यो पण्डित हुँदैन।
मैले भन्ने खोजेको कुनै पनि महापण्डितले बुद्धिज्म अध्ययन गरेन भने ऊ पण्डितै हुँदैन। कुनै पनि लामाले संस्कृत धर्मको जुन अध्ययन गरेन भने त्यो लामै हुँदैन। त्यसैले गर्दा तपाईँहरूलाई भन्नु खोजेँ कि मैले अघि पनि भने, हामीले यो माटोमा बहुजन, बहुसंस्कृति, बहुधार्मिक, बहुवर्ण, कोही कालो वर्णको रौँ बढी भएको जिउ, भाषा फरक, धर्म फरक, विश्वमा सबभन्दा फरक किसिमको माटो यही हो नेपाल। सुन्नुभयो? अब अहिले धेरै कुरो गर्नै परेको छैन। तपाईँहरूले प्रश्न गरे सरकारले के गर्यो, न्यायाधीशले के गर्यो भन्नुभयो, तपाईँहरूले के गर्यो न्यायाधीशले? तपाईँको अन्याय गर्यो, उहाँलाई बढी प्रेस होला, कतैबाट प्रेस आयो होला न्यायाधीशलाई। जिल्ला न्यायाधीश हो त्यो, ठुलो न्यायाधीश नि होइन। जिल्ला न्यायाधीशले गरेको निर्णय उच्चले बदर गर्छ, यो सुनिराख्नुहोस् तपाईँहरूले। डिस्ट्रिक्ट कोर्टले गरेको निर्णय उच्च अदालतले फाल्न सक्छ। उच्च अदालतले निर्णय गरेको, दुईटाले गरेको निर्णय तपाईँको हाइकोर्टले फाल्छ, सर्वोच्चले फाल्छ। यो कुरो चाहिँ याद गर्नुहोस्, तपाईँहरूलाई थाहा होला। यो वकिल त त्यसै थाहा हुन्छ, तैँले पत्रकारले थाहा पाउनु पऱ्यो। त्यसैले गर्दा गुरुलाई 8 होइन कि 10 वर्ष 20 वर्ष तोके पनि त्यो केही पनि होइन, त्यो तोकिरहे मात्रै हो। उसको काम गर्यो गयो। कहाँ गयो त्यो? कुन जिल्ला? सर्लाही होइन? सर्लाही न्यायाधीश कुन थियो त्यहाँ? उहाँको काम गरे गयो। त्यो ठिक ठुलो कुरो होइन। गुरु कुनेन, गुरु कुँदैन, यो गुरु कुँदैन। अघि पनि भने मैले, सिद्धार्थ गौतम बुद्ध भगवान्ले मभन्दा 500 वर्ष पछाडि यस्तो मान्छे आउँछ पृथ्वीमा भन्नुभएको छ। त्योभन्दा पछाडि चाहिँ तपाईँको मैत्रेय बुद्ध आउँछ भनेर भनेको छ शास्त्रमा है। फेरि यो मैले बोलेको होइन, पढ्नुपर्छ। तर अहिले नेपालको टिबेटन बुद्धिस्टले के बोल्यो भने अस्ति जुन यो संसारमा मैत्रेय बुद्ध आउला चाहिँ 2500 वर्ष बाँकी छ, वा होइन, रामबहादुर बम्जन होइन भन्यो। सुन्नुभयो? मैले हेरिरहेछ। यति यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा, आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो। सुन्नुभयो? यो गुरु विश्वको टप पनि हो। किनभने रामले तपस्या गरेको 12 वर्ष, लक्ष्मणले तपस्या गरेको 14 वर्ष, सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष, 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको। यो कुरो मैले बोलिसकेको छ, अस्ति नै हेर्नुभयो भने तपाईँहरूले, म दोहोऱ्याउन चाहन्न, तैपनि नयाँ सञ्चारकर्मी आउनुभयो होला बोलेको मैले। भने सिद्धार्थ गौतम बुद्ध भगवान्ले विवाह गरेर आफ्नो राजा बाउलाई पुत्र दिएर सारा गृहस्थमा मुसिएर 35 वर्षमा उमेरमा, छिप्पेको उमेरमा उहाँ छिर्नु भएको हो जङ्गल बुद्धत्व प्राप्त गर्नलाई। तर रामबहादुर बम्जन उहाँ जुन योगी उहाँ छिर्नु भएको तपाईँलाई थाहा छ? कति कति उमेरमा? छिप्पेको उमेर हो त्यो, 11-12 वर्षमा छिरेको उहाँ। सुन्नुभयो? त्यसैले गर्दा उहाँभन्दा पनि पावरफुल हो, तर बाटो एउटै हो। बुद्धिस्ट र यो तपाईँको यो मैत्री धर्म, मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको हो। उहाँभन्दा नि चोखो भएर उहाँ त जुठो भयो नि, बिहे गर्नुभयो नि, उहाँले गर्नु पर्यो नि होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले भने यो चाहिँ यो कुरो यहाँनिर छ। अझ म तपाईँलाई अरूमा जान्छु। अब नेपालको विषयमा, नेपालको कानुनको विषयमा के भन्ने? जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो। पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यो एमालेको 2टा न्यायाधीश, काङ्ग्रेसको 3टा, माओवादीको एउटा गरेर निर्णय गर्छ। अनि यहाँ न्याय पाउँछ? तपाईँहरूलाई सोध्नु भएको प्रश्न, मलाई कानुन अलिक थाहा छ। फेरि तपाईँको पञ्चायतकालको कानुन पढेको वकिलहरूले यो तपाईँको गणतन्त्रको कानुन कसरी पढ्यो होला, कसरी व्याख्या गर्यो होला? यहाँनिर छ समस्या, दफा नम्बर यहाँ कसरी समस्या। मैले यो कुरो भनिसकेँ अदालतमा गएर, मेरो पनि मुद्दा परेको थियो, अरूको मुद्दा मैले हेरिदिएको थियो। तपाईँहरू वकिल कालो कोट लगाएर हिँड्नुहुन्छ, तपाईँहरूले पञ्चायतकालमा लेखेको दफा नम्बर वकालत गर्दैछ। यो गणतन्त्र आएको जुन वकालत चाहिँ कहिले पढ्नुभयो किताब चाहिँ कहिले पढ्छ त्यो मोटो मोटो किताब पढ्यो तपाईँले भन्दा छैन लामाजी यस्तै हो, मिलाउने हो लामाजी यस्तै हो भने ए हो भनेर भने मैले भने एउटा कुरा अब तपाईँहरूलाई चाहिने कुरो म भन्छु, यदि यो धर्मलाई अन्तर्राष्ट्रिय शक्ति यहाँको उच्च टेबुलले दमन गरेर दमन हुँदैन, हुँदैन यो कुनै हालतले हुँदैन यो। हेर्नुहोस्, किनभने संसारमा बस्ने मान्छे सबैले हेरिरहेछ। मैले अघि पनि भने कि तपाईँको योगी, महायोगी, योगी मध्येमा महायोगी आफ्नो नेपालको देशको माटोमा जन्मिँदाखेरि गर्व गर्ने ठाउँमा मुद्दा लगाउने, विदेशीको कुरा सुनेर, दक्षिणपन्थी र पश्चिमपन्थीको कुरा सुनेर, उत्तरपन्थीको कुरा सुनेर तपाईँको मुद्दा लगाउने गुरुलाई मैले अघि पनि तपाईँहरूलाई दफानामा कति लगायो भनेर सोध्ने हो नि तपाईँको, त्यही सोध्नुहोस्, तपाईँलाई थाहा छ, छर्लङ्ग छ। जुन भ्रष्टाचार गर्छ त्यही अख्तियारको प्रमुख हुन्छ। न्यायाधीशको कुरा मैले तपाईँलाई भनिहाल्यो, कोर्टको कुरा मैले भनिहालेँ होइन, यस्तो ठाउँमा न्याय पाउनु। तर एउटा कुरा भन्छु, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा मगर कमान्डर थियो, बुझ्नुभयो, मगर कमान्डर थियो। पहिलो मारेको पनि मगर राजै हो, चेपे खोलामा, गोर्खामा चेपे खोलामा राति मारेको पहिला। त्यतिखेर कमान्डर तपाईँ पृथ्वीनारायण शाह त यत्रो थियो नि त, जिउ त सानो पातालो लिङरिङ्ग परेको थियो नि त। उहाँले लडेको हो र त्यो उहाँले भिजन बनाएको, लड्ने त मगर लडेको, तामाङ लडेको, तपाईँको गुरुङ लडेको, मलाई थाहा छ यो कुरा। त्यति मध्येमा लड्दै लड्दै गएर सिद्धियो। यो लामो छ कहानी, तपाईँले पढिसकेको छ। तर एउटा कुरा त्यहाँनिर लुकेछ, नेपालको तामाङ जातिलाई पिउन पनि दिन्न, तपाईँलाई थाहा छ नि यो, नभए सोध्नुहोस् हजुर बाउले गएर, अहिले पो दिन्छ। के भएछ भनेदेखि यो 24 राज्य एकीकरण भएपछि राम्रो पार्टी दिएछ पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले राम्रो पार्टी दिएछ तपाईँको, राम्रो पार्टी दिएपछि ल भन् तपाईँहरू कमान्डरजीहरू को कसले के के गरेको, के के इच्छा छ, तपाईँहरूलाई के के चाहियो ल भन्नुहोस्, के के गरौँ मैले भन्दाखेरि सबैले कसैले के भन्यो, कसैले के माग्यो, राईले के माग्यो, राईहरू आएन बिचरा, राईहरूले 25सम्म घोडा टेकाएको हो, राई लिम्बूले 25सम्म घोडा टेकाएको हो यो सरकारलाई, यो राजालाई तपाईँको। अनि तामाङले चाहिँ के भन्नेछ, के चाहिन्छ भन्दा आ होइन, खानु पनि पार्टी दिएको, ठुलो पार्टीमा खायो नि होला तामाङले। मैले फलाना उसमा नुवाकोटमा फलाना राजा मैले मारेको, फलाना ठाउँको मतुवाली राजा मैले मारेको भनेर त्यहाँ उसले तामाङले भनेछ। अब सबै मार्यो, हामीले मार्यो, तपाईँ राजा भयो, अब म चाहिँ तपाईँ मारेर राजा हुन्छु भनेर भनेछ तामाङले तपाईँको। त्यहाँदेखि त्यो शब्दले गर्दाखेरि पृथ्वीनारायण शाहले यो जात यो ब्लड भएको मान्छे डेन्जर हो भनेर तपाईँको अहिलेसम्म पनि तामाङले पिउन पनि जागिर दिएन। यो कुरो सुनिरहेको छ तपाईँहरूले, त्यो भएको हो।
मुख्य मुख्य मुद्दा छ।
त्यसैले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म ल्याउने बेलामा कति पण्डितको तपाईँको पसल सुक्यो होला ल भन्नुहोस्। सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गरेर बुद्धिज्म ल्याउँदाखेरि कति चाहिँ धर्मको पसल सुक्यो होला, कति डरायो होला महापण्डितहरू, त्यतिखेरको पण्डितहरू तपाईँको। अहिले भएको पनि यो पनि यही भएको हो, अहिले उहाँलाई जुन भएको पनि यही भएको हो तपाईँको। अब टिबेटियन बुद्धिस्ट कहाँ जाने होइन, महापण्डितहरू कहाँ जाने, हेर्नुहोस् यहाँ दुनियाँ छ, यहाँ पसल छ। त्यसैले गर्दाखेरि उहाँमाथि भएको आरोप यो हो, तर हाम्रो विचारमा त्यो हो। तर उहाँले पृथ्वीमा जुन जन्म लिएर गर्नुपर्ने कार्य, भोग्नुपर्ने कष्ट विषयमा उहाँलाई पनि थाहा हुन्छ, हामीलाई भन्दा बढी उहाँलाई पनि थाहा हुन्छ। त्यसैले गर्दाखेरि आत्तिनुपर्ने कुरो केही पनि छैन। तपाईँहरूले हाल्यो रामबहादुर बमजनलाई, हालेछ नि, हालेछ नि 10 वर्ष भन्दा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। मैले अघि पनि भने यो हाइकोर्टले हालेपछि मात्रै हाल्यो, हाइकोर्टले पनि त तपाईँको इन्टरनेसनल कोर्ट छ नि त। हाइकोर्टले जब सर्वोच्चले हाल्यो भने चाहिँ ल अन्याय भयो, अब धर्मगुरुप्रति महायोगीमाथि बोधिसत्वमाथि अन्याय भयो, अब के गर्ने भन्दा सिर्फ सडकमा जाने हो। हो त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ, सब उत्रिनु पर्ने हुन्छ, उत्रिनु पर्छ। अहिले उत्रेर काम छैन। अहिले उत्रेर हाइकोर्टले जब तक हाइकोर्टमा पुग्दैन, उच्च अदालतको निर्णय आउँदैन, तपाईँहरू शान्त भएर, हामी शान्त भएर बस्नुपर्छ। शान्ति अँगालेर बाँच्नुपर्छ। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ रे। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। जब तक उच्च अदालतको निर्णय र सर्वोच्चको निर्णय नआइकन क्रान्ति गर्ने, ढुङ्गा हान्ने यो कुरो चल्दैन।
नगर्नु भए हुन्छ मेरो विचारमा चाहिँ, होइन? आफ्नो तर्क हो यो, मेरो तर्क यो हो। अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा रामबहादुर बोम्जनलाई हालेछ नि 10 वर्ष भन्छ, कोहीले तामाङ भाषामा भन्छ, कोहीले बाहुन भाषामा भन्छ, शब्दमा होइन। म सुन्दा सुन्दा वाक्कै लागिसक्यो, त्यसलाई थाहै छैन। सर्वोच्चले हाल्नु पऱ्यो नि, सर्वोच्चले हाल्यो भने इन्टरनेसनल कोर्टमा जान्छ। इन्टरनेसनल कोर्टमा पनि पश्चिमी र पूर्वीयको त्यहाँ पावर लगायो भने यहाँ तपाईँको अर्कै हुन्छ, यसको परिणाम अर्कै हुन्छ। ल हेरिराख्नुहोस्, त्यसमा हामी पनि लाग्छु, हामी जस्तो मान्छे पनि लाग्छ, हामीसँग पनि डिजाइन छ, हामीसँग पनि आर्ट छ, हामीसँग पनि शक्ति छ, हामीले पनि इतिहास पढेको छ, सबै धर्मको इतिहास पढेको मान्छे हो। हामी जस्तो लागेपछि वार र पार हुन्छ। त्यसैले गर्दा शान्तपूर्वक रहन हुन म अब यो अवसर दिनुभएकोमा अध्यक्षज्यू, केन्द्रीय कमिटीको साथीहरूलाई, गुरुहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्दै, मैत्री मङ्गलम भन्दै, मैत्रीवाद जिन्दाबाद भनेर म छुट्टिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सर्वप्रथम मैत्री मङ्गलम। अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महामय मैत्री महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम र स्वयं आमाज्यूको चरण कमलमा पनि प्रणाम, बालगुरुको चरण कमलमा प्रणाम। यहाँ उपस्थित हुनुभएका धर्मगुरुज्यूहरूलाई पनि प्रणाम र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका, सहभागी हुनुभएका पत्रकार, मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ या मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका आनी मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप सैगी वाइन्छा। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्यो भन्न तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप सैगी वैन्छा भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गलम है भनेको है। यो चाहिँ फेरि यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। र पटक पटक अरू संस्थाहरूबाट आफ्नै सङ्घको साथीहरूबाट पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुलाई न्याय पाउँदैन, किन चुप लाएर बसेको भने कति साथीहरूले गाली गर्यो, अस्ति अघि पनि गाली गर्दै थियो, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन, पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो मात्रै हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ। यसमा चाहिँ तपाईँहरूले विश्वको कुना कुनामा, आफ्नो देशको कुना कुनामा, सम्पूर्ण मानिसको जनजनको हृदयमा पुग्ने गरेर यो समाचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले गर्नु भएन भने कसले गर्ने? तपाईँहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईँहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोक्को साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतियुक्ति पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने चाहिँ शब्द चाहिँ सबैले जन जनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टोभन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा, कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी खपिरहनु पर्छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन चाहिँ को कार्यक्रम अन्त गर्नु चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई, सङ्घहरूलाई चथो बसाइदी वइन्छ।